ढिला गर्यो?
ठेकेदारलाई कुर्नु मात्र भयो। त्यत्रो घर बनायो, अहिले पैसा दिने बेलामा भागे भागे गर्छ। के पारा मान्छे रहेछ त्यो।
के गर्नु त, छोराको स्कुल फी पनि तिर्नै छ।
ए, त्यसले भात खायो?
खाएर पनि सुतिसक्यो माथि।
म त विदेश जानु पर्ला जस्तो छ मुना।
विदेश?
के गर्नु त अब, यहाँ काम गरेर पैसा नपाएपछि कसरी चल्छ घर व्यवहार?
झन् अर्काको देशमा के होला?
दाइ, कलेजको फी तिर्नुपर्ने थियो।
मैले त इन्डिया जाने सोचेँ केटा, त के गर्छस्?
कहाँ दाइ, तपाईँ जहाँ जानुहुन्छ म नि त्यहीँ जाने हो नि। गाउँका सबले मलाई तपाईँकै पुच्छर भन्न ठान्छन्।
मिठो दिस त केटा। हँ? अब चट्ट इन्डिया जाने हो, टक्क पैसा कमाउने हो, अनि बाजा बजाएर बिहे गर्ने हो, बुझिस्? त्यति बेला चाहिँ त मेरो पछि पछि नलाग्ने फेरि।
तपाईँ बिहा चाहिँ कसलाई गर्ने, दिलमाया कि फुलमायालाई?
चुप। रामेको बहिनी दिलमाया जस्तो राम्रो को छ यहाँ? बरु तैँले 2-4 वर्ष कुर्छ कि कुर्दिन?
कुर्छ होला नि दाजु।
ए, मेरो बहिनी बिहे गर्ने? ओ गोविन्द, आइज। त आउँछस् कि म आउँ, हँ? भनेपछि मेरो बहिनीलाई माया गर्छस् होइन त?
गर्छु।
उसो भए म जेठान परेँ। त्यसो भए ज्वाइँ जेठान मिलेर सँगै जाउँ नि त विदेश, के छ?
अनि तपाईँ विदेश नजाने भन्नुभयो नि त नि?
जाने हो, यहाँ बसेर के गर्नु?
हामी पनि इन्डिया जाने भन्ने सोचेको।
किन जाने भने इन्डिया? म त खाडी जाने हो, खाडी जाउँ सँगै।
अब खाडी जानको लागि चाहिने पैसा छैन हामीसँग।
के सल्लाह गर्दैछ हौ केटा हो?
ए दाइ नमस्ते।
नमस्ते नमस्ते। ओ म बस्नु हुन्थ्यो कि हुन्थेन? ए, बस्दिएँ म त।
बस्नु बस्नु दाइ बस्नु।
एक हप्ता अगाडि विदेशबाट फर्किनु भएको दाइ आउनुभयो। दाइ, हामी नि विदेश जाने सोचिरहेको थियौँ के, केही सल्लाह सुझाव छ भने दिनु होला।
गजबको कुरो सुनायो त तिमीहरूले, मेरै सिको गर्दो रहेछ हौ केटा हो तिमीहरू। तर विदेश जाँदा ध्यान चाहिँ पुऱ्याउनु पर्छ है।
कस्तो ध्यान दाइ?
अब आफू त काम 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 भनेर खानपानमा ध्यानै दिएन, कमजोरी भएर बिमार पऱ्यो, जचाएर आएको नि। अनि अर्को कुरा चाहिँ विदेशमा काम गर्न जाँदा सिप चाहिँ सिकेरै जानुपर्छ है। अब त्यही सिप नसिकी गइयो, लेबरमा पर्यो। अब ठुल्ठुला सामान उचाल्दा कम त गाह्रो भयो मलाई हो त नि।
है?
यसो गर केटा, तिमीहरू यो विषयमा त्यो सामाजिक अभियन्ता नानी छन् नि कोपिला क्या हो, उनीसँग गएर भेट, यो विषयमा छर्लङ्ग पारिदिन्छन् तिनले।
अनि इन्डिया जाने कुरामा पनि सहयोग गर्छु?
जहाँ जुनसुकै काम गर्न जानलाई पनि सल्लाह दिन सक्छिन् तिनले। बरु भोलि नै गएर भेटिहाल है। ए साउजी, खै एक कप मिठो चिया ल्याउनुहोस् त मलाई पनि।
नमस्ते, मेरो नाम कोपिला। आज चाहिँ तपाईहरूलाई म सुरक्षित रूपमा विदेश कसरी जाने भन्ने विषयमा भन्न गइरहेको छु।
म्याम, आउन मिल्छ हामी?
ए बस्नुहोस्।
नमस्ते।
नमस्ते। आज तपाईहरूले चाहिँ विदेश जानुभन्दा अगाडि, विदेश जाँदै गर्दा बाटोमा र विदेश पुगिसके पछाडि के के कुरामा ध्यान दिने त भन्ने विषयमा जानकारी पाउनुहुनेछ। विदेश जानुभन्दा अगाडि सबैजनाले आफ्नो स्वास्थ्य परीक्षण गराउनु आवश्यक छ है।
अनि यो स्वास्थ्य परीक्षण चाहिँ कहाँ गराउनु पर्ने हो म्याम? अनि के के गराउनु पर्ने हो?
कतिपय राष्ट्रहरूले चाहिँ तोकिएकै स्वास्थ्य परीक्षण केन्द्रबाट स्वास्थ्य परीक्षण गराउनुपर्छ भनेर भनेका छन्। तर यदि होइन भने तपाईँहरू जुन म्यान पावर कम्पनीबाट बाहिर जाँदै हुनुहुन्छ उहाँहरूसँग सल्लाह पनि गर्न सक्नुहुन्छ। अनि HIV, hepatitis, उच्च रक्तचाप र टिबी जस्तो रोगहरूको पनि अनिवार्य रूपमा परीक्षण गराउनुपर्छ।
यदि तपाईँहरू इन्डिया नै जाँदै हुनुहुन्छ भने पनि यी रोगहरूको चाहिँ परीक्षण गराएर जानुहोला है। यो ब्रोसर लिनु त, ब्रोसर दिनुहोस् त सबैजनालाई। यो हेर्नुहोस्, तपाईँहरूलाई अझै क्लियर हुन्छ है।
एउटा पछाडि पनि दिनु है।
अनि बाहिर गइसके पछाडि चाहिँ तपाईँहरूले के काम गर्ने हो त्यसको बारेमा जानकारी लिनुपर्छ र त्यो सम्बन्धी सिपहरू चाहिँ अगाडि नै सिकेर जानुपर्छ है। अनि जस्तै विदेशमा बस्ने आफन्तहरूलाई कतिपय मान्छेहरूले सामान पठाउनुहुन्छ नि त, त्यो सामानहरू लैजाँदाखेरि चाहिँ त्यो सामानभित्र गैर कानुनी सामानहरू छ कि छैन भनेर तपाईँहरूले यहाँ राम्ररी चेक जाँच गराउनुपर्छ। अनि सबै कागजातहरू राम्रोसँग राख्नुहोला।
अनि यो कागजपत्र भन्नाले म्याम?
तपाईँको टिकट, पासपोर्ट, भिजा, स्वास्थ्य परीक्षण प्रमाणपत्र, श्रम स्वीकृति पत्र, बिमाको कागज र पैसा बुझाएको रसिदहरू पर्छ। अनि भारत जाँदै हुनुहुन्छ भने चाहिँ श्रम स्वीकृति पत्र चाहिँ नभए पनि हुन्छ।
ए।
अनि जानुभन्दा अगाडि चाहिँ आफ्नो देशको राजदूतावासको नम्बर, सम्पर्क समितिको ठेगाना तथा नम्बर चाहिँ टिपेर जानुहोला, किनकि उहाँ केही परिहाल्यो भने तपाईँहरूलाई सजिलो हुन्छ। केही छ त्यस्तो नबुझेको सोध्नुपर्ने कुराहरू?
छैन छैन।
यात्रामा मास्क लाउनु पर्छ। नचिनेका मान्छेले दिएका खानेकुरा खानुहुन्न। क्षयरोग तथा कोरोनाबाट जोगिन मान्छेको जमघट भएको ठाउँमा सावधानी अपनाउनु पर्छ। आफूले लिएर गएको झोला कागजपत्र छोडेर कतै जानुहुन्न।
भनेपछि यात्रा गर्दा धेरै कुरामा ध्यान दिनुपर्ने रहेछ है।
अँ
अनि यो सबै कुरा सम्झिँदा सम्झिँदा मलाई चाहिँ बिर्सिने होला नि।
अँ
अँ रे।
हेर, आफूलाई बिर्सुला तर तिमीलाई बिर्सिन्न के। त्यहाँ मात्र हो र विदेश गएपछि पनि सम्झिरहेको छु नि। ए, यहाँ त्यही लेखाएको छ ल, हेर त। ए, विदेश बस्दा आफ्नो घर परिवारसँग नियमित फोन सम्पर्क गर्ने अनि सामाजिक सञ्जाल मार्फत पनि कुराकानी गरिराख्ने लेखाएको छ त नि अहिले।
अनि उतापट्टि के छ?
यहाँ चाहिँ पैसा पठाउन विश्वासिलो माध्यम प्रयोग गर्नुपर्छ अरे। अनि असुरक्षित यौन सम्बन्ध राख्नुहुन्न। अनि जहाँ गएको हो त्यहाँको नियम पालना गर्ने। ल, कति कुरा लेखा रहेछ।
भनेपछि यी सबै कुरा त कस्तो जान्नै पर्ने रहेछ है।
हो नि, त्यही भएर त म पढिरहेको छु त नि। अनि साँच्ची मैले त उता कमाएको पैसा तिमीलाई पठाउँछु, त्यो चाहिँ बचाएर राख है।
यस्तो कुरा पनि भन्नुपर्छ, बचाउँदैन क्या।
रिसाएको साँच्ची
साँच्चै।
काटु।